नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। स्थानीय तहको निर्वाचन अन्तर्गत पहिलो चरणको निर्वाचन सकिएको छ। प्रदेश नम्बर 3, 4 र 6 मा निर्वाचन सम्पन्न भएपछि मत परिणाम पनि आउन थालिसकेका छन्। कतिपय नगरपालिका, गाउँपालिका अनि वडाहरूमा जनप्रतिनिधि पनि निर्वाचित भइसकेका छन्। स्थानीय तहका लागि 20 वर्षपछि भएको यस निर्वाचन समग्रमा कस्तो रह्यो र अब हुने दोस्रो चरणको निर्वाचनका लागि के कस्ता तयारीहरूको आवश्यकता देखियो, यसै बारेमा हामीसँग कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ अधिकारकर्मी गोपाल कृष्ण शिवाकोटी। उहाँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव पनि हुनुहुन्छ। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद पुनःजी।
यहाँले निर्वाचन यो अस्ति भएको आइतबार सम्पन्न स्थानीय तहको निर्वाचनको पर्यवेक्षण गर्नुभयो, समग्रमा कस्तो पाउनुभयो?
हजुर, अब निर्वाचन स्वच्छ, स्वतन्त्र, शान्तिपूर्ण, धाँधली रहित र विश्वसनीय ढङ्गबाट सम्पन्न हुनुपर्दछ। त्यसैले मात्रै एउटा लोकतन्त्रको जग बलियो हुन्छ र सरकारप्रतिको एउटा विश्वास, जनविश्वास हुन्छ भन्ने कुराको मान्यता अनुसार राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले 283वटै स्थानीय तहमा आफ्ना तालिमप्राप्त पर्यवेक्षकहरू परिचालन गरेर निर्वाचन पर्यवेक्षण सम्पन्न गरेको छ। र यसमा यो सन्दर्भमा हेर्दाखेरि खास गरेर निर्वाचनको व्यवस्थापनको कुरा र प्रबन्धको कुरालाई हेर्ने भनेदेखि निर्वाचन आयोग निकै चुस्त, दुरुस्त र प्रभावकारी नै देखिन्छ। अब छोटो समय, अत्यन्त छोटो समयमा हामीले मुलुकमा निर्वाचन सम्पन्न गरेका छौँ। केही त्रुटिहरू, केही अपवादहरू पक्कै पनि भएका छन् प्राविधिक रूपमा लगायत अब मतदाता नामावलीदेखि लिएर परिचय पत्रदेखि लिएर आचार संहिताको परिपालनामा भएका कमी कमजोरीहरू, त्यसको अनुगमनमा, कार्यान्वयनमा भएका समस्याहरू पनि एकातिर छँदैछन्। अब केही हिंसाका घटनाहरू पनि भएका छन्, झडपका घटना भएका छन्, हैन, बुथ क्याप्चरिङका सम्मका घटनाहरू पनि नभएका होइनन्।
हजुर, बुथ क्याप्चरिङ पनि भेट्नुभयो यहाँहरूले पर्यवेक्षणका क्रममा?
तथापि समग्रमा हेर्दाखेरि केही बुथ क्याप्चरिङका आएका छन् र त्यसलाई हामी अहिले प्रमाणीकरण गर्न खोज्दैछौँ, त्यसलाई रुजु गर्ने र त्यसलाई भ्यालिडेट गर्ने काम गर्दैछौँ र यस्ता किसिमका घटनाहरू पनि नभएका होइनन्। र तथापि निर्वाचनलाई हेर्ने दृष्टिकोण चाहिँ समग्रमा निर्वाचनको व्यवस्थापन कस्तो रह्यो, कति स्वच्छ, कति शान्त वातावरणमा भयो भन्ने कुराको त्यो प्रतिशतबाट हेर्नुपर्ने हुँदो रहेछ।
हजुर,
थोरै प्रतिशत हेर्दाखेरि त्यस्ता अनियमितताका घटनाहरू र केही त्यस्ता किसिमका समस्याहरू पनि पक्का पनि देखिएका छन्। तर निर्वाचनलाई सिङ्गो माहौलबाट हेर्ने भनेदेखि हाम्रो मुलुकको पृष्ठभूमि, होइन, लामो समयसम्मको अब सशस्त्र विद्रोहको पृष्ठभूमि अनि पीडादायी राजनीतिक सङ्क्रमण, त्यसपछिको एकदम प्रसव वेदनाबाट जन्मिएको संविधान र संविधानको कार्यान्वयनको क्रममा थुप्रै अभिलाषाहरू छन्।
र यही निर्वाचनप्रति पनि संशय हुन्छ कि हुँदैन भन्ने अन्तिम समयसम्म पनि संशय थियो।
एकदमै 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 अन्तिम समयसम्म पनि यसको चाहिँ एकदमै शङ्का आशंकाको बीचमा यो निर्वाचन सम्पन्न हुँदाखेरि र त्यो मूल रूपमा समय चाहिँ अत्यन्त छोटो भयो व्यवस्थापनको दृष्टिकोणले, त्यसले केही त्रुटिहरू आएका छन्, होइन। त्यो समग्रमा भन्दाखेरि यो निर्वाचन चाहिँ उल्लासपूर्ण वातावरणमा नेपाली आम मतदाताहरूको चाहिँ एउटा सक्रिय सहभागिता, महिलाको सहभागिता, ज्येष्ठ नागरिक सबैको सहभागिता, होइन, लाई हेर्दाखेरि चाहिँ निर्वाचनीय पद्धति प्रतिस्पर्धात्मक निर्वाचनमा नेपाल विश्वको मानचित्रमा निकै अगाडि नै देखिन्छ।
र मत बदरको चाहिँ योपालि जसरी पहिले अनुमान गरिएको थियो मतपत्रलाई हेर्दाखेरि चाहिँ मत बदर हुने धेरै सम्भावना छ कि जस्तो कुरा भएको थियो, त्यस्तै नै देखियो। धेरै ठाउँमा खास गरी काठमाडौँमा मत एकदम धेरै बदर भएका छन्। के कारण देख्नुहुन्छ यसमा?
अनि मूल कुरा त हाम्रो अघि मैले कुरा गरेँ नि, हाम्रो नेपाली जनताको अभिलाषा अहिलेको खुला समाज, त्यसमा पनि अब स्थानीय तहको खालि 20 वर्षको पर्खाइ मात्रै नभएर चाहिँ संविधान तह अधिकारको कुरा जुन आएको छ तल्लो तहसम्म सिंहदरबारको अधिकार जनताको आँगनमा घर घरमा पुर्याउने भनेपछि थुप्रै बढी चासो सरोकारहरू यसमा भएका छन्, सबै आफ्नो स्वामित्व खोजेका छन्। त्यसले गर्दाखेरि जुन किसिमले दलहरूले यसमा प्रतिस्पर्धामा उत्रे, त्यसै गरेर उम्मेद्वारको सङ्ख्या जसरी बढ्यो त्यो सङ्ख्या एकदमै अब जनसङ्ख्याको अनुपातमा, भूगोलको अनुपातमा निकै ठुलो मानिन्छ नेपालको सन्दर्भमा। त्यसले गर्दाखेरि मतपत्रको आकार पनि एकदमै भीमकाय स्वरूपमा पोस्टर साइजमा जानुपर्ने बाध्यता भयो। त्यसमा निर्वाचन आयोगको कुनै खोट छैन त्यो मामलामा। त्यसले गर्दाखेरि त्यो एकातिर भयो, अर्कोतिर राजनीतिक दलहरू बीचको एकदम तालमेल, त्यस पछाडि स्थानीय तहमा चाहिँ एउटा निश्चित राजनीतिक दललाई मत हाल्ने भन्दा पनि छानी छानी आफूले रोजेको मत चाहिँ मतदाता खोज्नुपर्ने स्थिति हुँदाखेरि त्यो मतपत्र चाहिँ निकै पट्यार लाग्दो, निकै असजिलो र अब निकै एक किसिमले भन्यो भनेदेखि आँखै तिर्मिराउने खालको थियो कि प्राज्ञहरूको लागि पनि भनेदेखि सर्वसाधारणको लागि त त्यो निकै असहज नै थियो। अब त्यसमा पनि कसरी कहाँ कहिले मतदान गर्ने भन्ने विषयमा जुन किसिमको निर्वाचन शिक्षा चाहिँ चुस्त दुरुस्त रूपमा, प्रभावकारी रूपमा, दूरदराजमा, दुर्गम स्थानमा प्रथम पटक मतदान गर्नेहरूको बीचमा, त्यस पछाडि अशिक्षित मतदाताहरू पनि छन् थुप्रै, होइन, अज्ञानता पनि थुप्रै छ, अनभिज्ञता थुप्रै छ। त्यस किसिमको प्रभावकारी ढङ्गले काम गर्न सकिएन।
हजुर, यसो भनिरहँदा नि काठमाडौँ उपत्यका राजधानी शिक्षित समुदाय धेरै बस्ने ठाउँ भनेर चिनिएको ठाउँमा बरु बढी मत बदरका बढी मतहरू बढी बदर भएका छन्। जिल्ला संवाददाताहरूसँग कुरा गर्दा उहाँहरूले यहाँ त्यति छैन भन्नुभएको छ कि अलिकता यसमा अचम्म लाग्दो कुरा देखिएको छ।
हजुर, यहाँ चाहिँ कस्तो भनेदेखि हाम्रो यो सहरमुखी सहर केन्द्रित मतदाताहरूको चाहिँ एउटा हुन्छ कि अङ्ग्रेजीमा भन्दाखेरि we are lazy, we are busy, we are cozy, होइन, अनि we are easy. त्यसले गर्दाखेरि हामी धेरैले त तपाईँको चाहिँ मतदाता नामावलीमा नाम पनि दर्ता गराएको छैन, प्राज्ञहरूले, विद्वानहरूले, होइन, यो हामी सुविधाभोगी समुदाय जो छ नि त्यो पनि छैन एकातर्फ। अर्कोतर्फ भनेपछि सामान्य हिसाबले नै सोच्यो सुरुमा उहाँहरू समक्ष त्यो उहाँलाई त्यो ज्ञान जटिल होला जस्तो नि भएन, त्यस किसिमको ज्ञान प्रभाव गर्ने पनि कुरा पनि सबै कुरामा आफै व्यस्तता भएको बेलामा अब निर्वाचन एउटा कर्मकाण्डीय निर्वाचनमा गएर सहभागी हुन त भन्ने किसिमले जाँदाखेरि जब मतपत्रको साँच्चीकै आकार र साँच्चीकै त्यसका चाहिँ ती चिन्हहरू देखियो, त्यो देखिसकेपछि 2 मिनट 3 मिनटसम्म पनि अल्मलिनु पर्ने हेर्ने अवस्था हुँदाखेरि चाहिँ हाम्रा प्राज्ञ, हाम्रा पढे लेखेका शिक्षित सहरी मतदाताहरूको लागि अझ सकस पर्न गएको जस्तो मलाई लाग्छ।
त्यति जटिलता होला जस्तो सोच्नु भएन। र मत निर्वाचन सम्पन्न भइसकेपछि मतगणनाको कार्यलाई लिएर फेरि अर्को किसिमको आलोचना नै भनौँ, अहिले आलोचनाका स्वरहरू सुनिरहेछौँ, साह्रै नै ढिलो भयो भन्ने भइरहेछ। यो के कारणले भइरहेछ? हाम्रो प्रक्रिया झन्झटिलो भएर हो अथवा हामीले नजानेको हो, अलि चुस्त बनाउनलाई सिकाइकै क्रममा छौँ कि के हो यो?
दुई तिनवटा कुराहरू छन् यसमा। एउटा कुरा त मतपत्रको ढाँचा पनि हो। मतपत्रको ढाँचा यति यति ठुलो आकारमा आएको छ र अनि त्यसभित्रको जुन छापहरूको जुन रङ छ नि त्यो एकदमै पृथक पृथक छैन कि अलग छैन। झट्ट हेर्दाखेरि धेरै छापहरू एकै किसिमको हो कि भन्ने जस्तो पनि लाग्छ कतिपय अवस्थामा। अर्को कुरा त्यस किसिमको पूर्व तयारी र त्यस किसिमको तालिम पनि नभएको जस्तो लाग्छ कर्मचारीहरूमा खास गरेर। अनि सङ्ख्याको हिसाबले गर्दाखेरि पनि अब समानान्तर रूपमा मतगणना गर्नुपर्ने आवश्यकता टड्कार हुँदा हुँदा पनि त्यसको पूर्व आङ्कलन गर्न नसकेको हो कि जस्तो लाग्छ। त्यसैले एउटा वडाबाट चाहिँ मतगणना सुरु गर्दाखेरि त्यो नै पटार लाग्दो भयो र सुरुको अवस्था निकै सकसपूर्ण पनि हुन्छ, किनभनेदेखि नौलो अभ्यास हो, नयाँ मतपत्र हो, अनि धेरै दलहरू अब स्वतन्त्र उम्मेद्वार सहितका धेरै उम्मेद्वारहरूलाई सबैलाई चित्त बुझाउनु पर्ने, पारदर्शी गर्नुपर्ने पनि एकातर्फ छँदैछ। त्यसले सुरुको एक दुई दिन म आफै पनि गएको थिएँ, मध्यरातमा नै गएर हेरेँ मैले काठमाडौँ र ललितपुरमा हेर्दाखेरि त्यो सकस हेर्दाखेरि अत्यन्त पटार लाग्दो स्थिति थियो। तर अब हामीले निर्वाचन आयोग समक्ष पनि यो कुराहरू हामीले राखेका छौँ र त्यही अनुसार अब अलिकति नयाँ विधिबाट अगाडि जाँदै गरेको अवस्था छ। अब त्यसले गर्दाखेरि अब समानान्तर रूपमा चाहिँ गन्दै जाँदाखेरि त्यो गणना प्रक्रिया अगाडि बढाउँदाखेरि सायद अब हप्ता 10 दिनभित्रमा नतिजा प्रकाशन हुन्छ भन्ने लागेको छ। त्यसले आङ्कलन गर्न नसकिएको नै अवस्था हो सुरुमा चाहिँ निर्वाचन आयोगको तर्फबाट र अरू सरकारवालाहरूले पनि।
हजुर हजुर, यति जटिल होला जस्तो सोचिएन, निर्वाचन आयोगले पनि सोच्न भ्याएन।
भ्याएन सोच्न भ्याएको थिएन, सायद समय पनि थिएन, जनशक्ति पनि थिएन होला त्यो अवस्थामा, किनभने सबैलाई तालिम दिने त्यसको सङ्ख्या अनि राजनीतिक दलहरूको स्वयंसेवीहरू पनि चाहियो नि। फेरि अब समानान्तर रूपमा गर्दाखेरि त सबै कोठाहरूमा सबै वडाहरूमा चाहिँ राजनीतिक दलका आफ्ना सबै प्रतिनिधि पुग्नु पर्यो।
प्रतिनिधि हजुर
त्यसले गर्दाखेरि अनि कति ठाउँमा सबै ठाउँमा चाहिँ सबैले उम्मेदवारी पनि दिएका छैनन्, त्यसले गर्दाखेरि फेरि एउटाको लहरबाट अर्को लहरमा जाने भन्ने हुन्छ फेरि। त्यसले गर्दाखेरि पनि राजनीतिक दलहरूले पनि आफ्नो तयारी त्यही अनुसारले गर्नु पर्थ्यो, किनभनेदेखि थुप्रै स्वयंसेवीहरू खटाउनु पर्ने स्थिति छ, किनभने यो त रोबरमा गर्नुपर्ने कुरा हो। मतगणनाको एउटा निश्चित प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रिया पुरा गर्नको लागि त सबै जनशक्ति र त्यस किसिमको विज्ञता पनि सँगसँगै चाहिनेछ।
हजुर, सबैलाई चित्त बुझाउनु पर्यो।
त्यसको केही अभाव थियो, अब त्यो पुरा हुन्छ।
हजुर, अब दोस्रो चरणको निर्वाचन हुँदैछ जेठ 31 गते। अहिलेको यो पहिलो चरणको निर्वाचन जसरी सम्पन्न भयो, अब कसरी अगाडि बढ्दाखेरि चाहिँ अहिले देखेका चुनौतीहरू कम गर्न सक्ने देख्नुहुन्छ र सुधारका पक्षहरू के के देखिए त अब यो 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 चुनावमा?
हजुर, पहिलो कुरा अब मतपत्र नयाँ छाप्ने कुरा चाहिँ सम्भव भएन। मतपत्र छापिसक्यो, एकदमै खर्चिलो, समय पनि पुग्दैन। अब मतपत्रको ढाँचा परिवर्तन गर्नु त भन्दा पनि 15 दिनको समयमा मतपत्र छाप्न अर्को नयाँ बनाउन सम्भवै छैन। भन्नाले उम्मेद्वार नभएको ठाउँमा होइन, त्यो ठाउँमा उम्मेद्वार नभएको त्यो तहमा उम्मेद्वार नभएको ठाउँमा त्यो उम्मेद्वारहरूको चिन्हहरू हटाउने होइन लगायत तपाईँको यसको ढाँचामा हामीले भने जस्तो अलिकति पृथकता ल्याएर अलिकति सहज र सरल पनि बनाउन सकिन्छ। साँच्चै भनेदेखि अध्यक्ष र उपाध्यक्षको चाहिँ अलग्गै गराएर दुई दुईवटा मतपत्रमा गर्न पनि हाम्रो नेपालीहरू अवस्था अभ्यस्त भइसकेको अवस्था हो, त्यस पनि गर्छ। अब त्यो चाहिँ सम्भव छैन। तर कतिपय कुराहरू जस्तो मतगणना प्रक्रियालाई नै सुरु गर्ने भनेदेखि त्यसलाई समानान्तर रूपमा तालिम प्राप्त कर्मचारी र अब त्यस्तै गरेर स्वयंसेवीहरू खटाएर त्यो गर्न सकिन्छ। एक त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ विगतको अहिलेको यो निर्वाचनमा जुन किसिमको चाहिँ केही अनियमितताहरू भएका छन्, केही असहज स्थितिबाट हामी गुज्रेका छौँ सुरक्षाको दृष्टिकोण लगायत आचार संहिताको परिपालनामा, चाहिँ पहिलो कुरा चाहिँ यो सबै कुरा भनेको आचार संहिताबाटै सुरु हुन्छ। आचार संहितामा राजनीतिक दलहरू अनुशासित भए, उम्मेदवारहरू अनुशासित भयो भनेदेखि चाहिँ यो प्रक्रिया निकै सहज हुन्छ र त्यसले निर्वाचन कस्तो हुन्छ भनेर मर्निङ सोज the day भने जस्तो चाहिँ आचार संहिता राम्रो परिपालना गरेको छ भने बाँकी निर्वाचन प्रक्रियामा पनि स्वच्छता शुद्धता हुन्छ भन्ने कुरा त्यसलाई अनुगमन गर्नु पर्यो र कडा कारवाही पनि गर्नु पर्यो र त्यो दृष्टान्त पनि देखाउनु पर्यो कि उल्लङ्घनकारीहरूलाई। खास गरेर जुन निर्वाचन खर्च छ नि त्यो कुनै न कुनै हिसाबमा कुनै न कुनै ढङ्गले त्यो निर्वाचन खर्चको सिलिङ तोडेकै छन् कि उम्मेदवारहरूले। त्यसमा कुनै पनि दण्डनीय व्यवस्था त छ, तर दण्ड गरिएको दृष्टान्त अहिलेसम्म भेटेको छैन, देखिएको छैन।
कार्यान्वयन चाहिँ छैन।
एउटा नैतिक दस्तावेज हो, परिपालना गर्नुपर्छ, राजनीतिक दलहरू अनुशासित हुनुपर्छ, उम्मेदवारहरू अनुशासित हुनुपर्छ भन्ने एउटा नैतिक पाठ र चरित्रको कुरा आयो यहाँ। तर त्यो यो निर्वाचन यति खर्चिलो, यति झन्झटिलो र यति महँगो र भड्किलो बन्दै गइरहेको छ, स्थानीय तहको पनि त्यही ढङ्गमा गइरहेको सन्दर्भमा चाहिँ निर्वाचन आयोगले अनुगमन प्रक्रियालाई चाहिँ एकदमै चुस्त दुरुस्त र प्रभावकारी बनाउनु पर्छ। यो चाहिँ एउटा त्यहाँबाट सुरुवात गर्ने हो। अब
आचार संहिताकै कुरा गर्दा मतदाता उम्मेदवारहरूको हकमा मात्र होइन, सरकारले पनि त त्यस सम्बन्धमा आफूलाई देखाउनु पर्ने हो नि। यो बिचमा त अलिकता त्यो पनि देखिएको थिएन। उप प्रधानमन्त्री नियुक्तिदेखि लिएर अन्य कुराहरू पनि थिए। अब यो बिचमा बजेट पनि ल्याउने कुरा भइरहेछ, कसरी लिनु भएको छ यो विषयलाई?
हजुर, हामीले निर्वाचन एउटा स्वच्छ स्वतन्त्र निर्वाचनको मापदण्डबाट हेर्ने हो। कुनै पनि निर्वाचनका चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन् होइन, ती मान्यता मुताबिक नै काम गर्नुपर्छ र हामी त्यो मान्यताका हामी पक्षपोषक पनि हौँ। त्यसले गर्दाखेरि के के कुराहरूमा चाहिँ एकदमै असहज, असामञ्जस्यता र तालमेल नमिलेको देखिन्छ अहिलेको सन्दर्भमा। उदाहरणको लागि यही अहिले नै भनौँ, अब सरकारको परिवर्तनको कुरा पनि आएको छ, मन्त्रीहरूको परिवर्तन हुन्छ, त्यस पछाडि अरू छटनी पजनीका कुराहरू आउँदाखेरि त्यो चाहिँ निर्वाचनको बिचमा आएर अथवा निर्वाचन अगाडि पनि गर्न पाइँदैन होइन, निर्वाचनको बिचमा आएर त्यो त एकदमै अशोभनीय हुन्छ र त्यो सुपाच्य हुनै सक्दैन एउटा कुरा त्यो। अब फेरि अब बिचमा बजेट घोषणा गरेर बजेट पछाडि फेरि अर्को निर्वाचन गर्दाखेरि त्यसले नचाहँदा नचाहँदा पनि त्यसले असर पार्छ, प्रभाव पार्छ। त्यसले निर्वाचनको स्वच्छता, स्वतन्त्रता, विश्वसनीयताको कुरामा कुनै न कुनै किसिमले नकारात्मक असर पर्छ नै। अब सँगसँगै अर्को पनि मुद्दा आएको छ कि अब सवालहरू उठेका छन् नि त, अब तल्लो निकायको जुन स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूले चाहिँ राष्ट्रिय सभामा निर्वाचक मण्डलमा जान नपाउने भन्ने कुरा आउँदाखेरि त त्यो त एकदमै अपत्यारिलो र असहज बन्ने भयो, किनभने निर्वाचन भइ नै सक्यो।
जान नपाउने, हजुर, हो हो।
निर्वाचन भइसक्यो त्यही अब भनेको ती एउटै मुलुकको तीनवटा प्रान्तमा चाहिँ एक किसिमको मापदण्ड अनि बाँकी चारवटा प्रान्तमा अर्को किसिमको मापदण्ड पनि सुहाउँदै सुहाउँदैन, त्यो पटक्कै मिल्दैन। अनि त्यसले फेरि पनि अहिलेसम्मको एउटा अभिलाषा के हो भनेदेखि स्थानीय तहसम्म शक्ति पुर्याएर अनि सशक्तिकरण गराएर, शक्ति सम्पन्न गराएर, जरैदेखि नै चाहिँ एउटा स्वामित्व सृजना गराएर चाहिँ नेपालको लोकतन्त्र, गणतन्त्र र मानवाधिकारलाई चाहिँ सुदृढ बनाउने एउटा अभिलाषा हो नि त 6.5 दशकको। अब त्यसलाई एकैचोटि कटौती गरेर फेरि त्यो प्रतिनिधित्वको सवाल, त्यो संयोजनको सवाल, त्यो अपनत्वको सवाललाई फेरि पनि त्यहाँ सौदाबाजी गर्यो भने त सायद अहिलेको यो जुन एउटा अभिलाषा छ नि, जुन हिसाब स्थानीय तहको संरचनाको हामी कुरा गर्दैछौँ, समावेशिताको कुरा गर्दैछौँ, प्रतिनिधित्वको चाहिँ चरित्रको कुरा गर्दैछौँ, त्यसमा असर पर्छ।
चुनाव गराउनु पर्ने बाध्यताले मात्रै चुनाव गराउन लागे जस्तो पनि देखियो नि अहिले त।
लगभग अब यो हजुर
यावत कुराहरूलाई थाती राखेर अब बजेट ल्याउने कुरा कसरी आयो चुनावको बिचमा, होइन? चुनाव गराउनु पर्छ भन्नका लागि चुनाव गराए जस्तै देखियो।
त्यो चाहिँ अलिकति अब निर्वाचनको स्वतन्त्रताको जुन हामी मापदण्डबाट हेर्छौँ नि, बेन्चमार्क्सबाट चाहिँ यो एकदमै कठिन र एकदमै अशोभनीय हुन्छ। अब एकातर्फ निर्वाचन गराउनु पर्ने बाध्यता पनि छ, किनभने मनसुनभन्दा अगाडि नै निर्वाचन गराएन भनेदेखि मनसुन पछाडिका अरू बाँकी दुईटा निर्वाचनहरू पनि छन्, दुईटा तहका होइन, प्रान्तीय र केन्द्रीय सङ्घीय बाँकी छ।
केन्द्रीय।
अनि त्यो पनि अत्यन्त हिउँदको समयमा हिमाली भेगहरूमा चाहिँ पछि त्यो अन्तिम समयसम्म निर्वाचन गर्न पनि सकिँदैन। त्यसले गर्दाखेरि एकदमै छोटो समयमा एकदम सकसपूर्ण स्थिति हुने भएकोले गर्दाखेरि यो निर्वाचन अब फेरि आधाभन्दा कम मुलुकमा चाहिँ निर्वाचन सम्पन्न गरेर आधी थाती राख्ने कुरा पनि आएन। त्यसले सिङ्गो चाहिँ प्रक्रियालाई नै असर मात्रै गर्ने होइन कि संवैधानिक व्यवस्थालाई नै यसले चाहिँ अब तोडमरोड हुन्छ, संवैधानिक व्यवस्था नै तपाईँको चाहिँ असफलतातर्फ जान्छ। त्यसैले गर्दाखेरि निर्वाचनसम्म मेरो आग्रह अथवा पर्यवेक्षकको दृष्टिकोणबाट मात्रै होइन कि एउटा नागरिक समाजको प्रतिनिधित्व गर्ने हैसियतले, अधिकारकर्मीको हिसाबले मैले के निवेदन गर्नुपर्ने आवश्यकता हुन्छ भने सम्पूर्ण राजनीतिक दलहरू, सरकारवालाहरूलाई निर्वाचन एउटा पद्धति हो, एउटा प्रतिनिधित्व गर्ने आफ्नो एउटा अवसर हो, लामो समयसम्मको पट्यार लाग्दो पर्खाइपछिको एउटा अवसर हो, त्यसलाई सदुपयोग गर्नुपर्छ, निर्वाचनमा हामी जानुपर्छ। र अरू बाँकी राजनीतिक मुद्दाहरू छन्, संविधानसँग गाँसेका केही सवालहरू छन्, प्रतिनिधित्वसँग गाँसेका केही सवालहरूलाई पनि त्यो अर्कै प्रोटोकलबाट जानुपर्छ, समानान्तर रूपमा पनि जान सकिन्छ, तर निर्वाचनलाई रोक्ने अभ्यास कसैले पनि गर्नु हुँदैन भन्ने एउटा सन्देश पनि दिनुपर्ने आवश्यकता छ।
यहाँले त विभिन्न अन्तर्राष्ट्रिय निर्वाचनहरूको पनि पर्यवेक्षण गरिसक्नु भएको छ, के छ अन्तर्राष्ट्रिय अभ्यास चाहिँ यस्तोमा?
यस्तो किसिमको मैले एसियाका थुप्रै मुलुकहरूको चाहिँ निर्वाचन पर्यवेक्षण गरेको छु र ती मुलुकहरूमा अहिले हाम्रो जस्तो जटिलता, अहिले जस्तो चाहिँ एकदमै असहज परिस्थिति र एकदमै यस्तो खाले पीडादायी सङ्क्रमणबाट अगाडि बढेको मुलुकहरू एकदम विरलै छन्। जस्तो अफगानिस्तानमा पनि निर्वाचन सम्पन्न हुन्छ, तर अन्तिममा कुनै न कुनै ढङ्गले एउटा किसिमको सहमति र चाहिँ एक किसिमको विश्वास सृजना गरेर चाहिँ त्यसलाई अवतरण गराउने अभ्यास गरिरहेको छ, जुन मुलुकमा 200 वर्षभन्दा पुरानो एउटा युद्धको विभीषिका अझै पनि बाँकी नै छ भन्दाखेरि। तर अब कतिपय लोकतान्त्रिक मुलुकहरू, स्थापित लोकतन्त्र भएका मुलुकहरूमा त यो निकै सहजता हुन्छ नै, तर यस्तै गरेर पीडादायी सङ्क्रमणमा गइरहेका अथवा द्वन्द्व प्रान्तका मुलुकहरू, द्वन्द्वग्रस्त मुलुकहरूमा पनि निर्वाचनी पद्धतिलाई चाहिँ यस्तो किसिमको कुराहरूमा सौदाबाजी गरिँदैन, मलाइजा गरिँदैन। यहाँसम्म कि अब थुप्रै मुलुकहरूमा कोही पनि मतदाताहरू योग्य मतदाता नछुटुन् भनेर प्री भोटिङको पनि व्यवस्था गरिएको छ। यी बर्मा जस्तो देशमा सैनिक शासनले पनि प्री भोटिङको लागि सबै मान्छेहरूलाई पहिले नै, जसले त्यो मतदानको दिन त्यहाँ उपस्थित हुन सक्दैनन्, असहजता हुन्छ, उनीहरूलाई पहिले भोटिङको व्यवस्था गरेको थियो। श्रीलङ्कामा पनि त्यो व्यवस्था गरिएको छ। भन्दाखेरि यो एउटा सबैले समान हिसाबले अवसर प्राप्त गरून् भन्ने किसिमको एउटा व्यवस्थालाई चाहिँ राखेका छन् मुलुकहरूमा।
यहाँले प्री भोटिङको कुरा गर्नुभयो, नेपालको सन्दर्भमा त्यसलाई लागू गराउन कति असम्भव छ, सम्भव छ, कति जटिल छ अथवा हामीले गर्न नचाहेको हो, के हो त्यो?
नचाहेको होइन, सकिन्छ। निर्वाचन आयोगले पनि यो मुख्य गरेर समयको अभाव त योपालि त छँदै थियो, त्यसमा पनि अब कानुनद्वारा निर्धारित पनि हुनु पर्यो। त्यो चाहिँ अब किन त्यो ओझेलमा पारेको थाहा छैन, किनभनेदेखि अब लाखौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पर्यवेक्षकहरू लगायत अब आफ्नो थाकथलो छोडेर बाहिर बसिरहेका चाहिँ बाहिर भनेर मुलुकभित्रै बाहिर बसेका चाहिँ आम मतदाताहरूलाई पनि त्यसमा अहिलेको प्रविधि छ नि, आधुनिक प्रविधिलाई प्रयोग गरेर सहजै ढङ्गले त्यो मतदानको स्थिति प्री भोटिङ गराउन सकिन्छ। अनि सँगसँगै मैले जोड्नु पर्ने हुन्छ, 40 लाखभन्दा पनि बढी भारत बाहेक हाम्रा चाहिँ युवा शक्ति, ब्रेन पावर, मसल पावर चाहिँ हाम्रो मुलुकभन्दा बाहिर छ, जसको अर्थतन्त्रले यो मुलुकको धुकधुकी धानेको छ र अहिले हामी निर्वाचन गर्दैछौँ त्यो अर्थतन्त्रमा टेकेर। भन्दाखेरि उनीहरूको सहभागिता नगरिकन, उनीहरूको स्वामित्व नगरिकन, उनीहरूलाई दर्ता पनि नगर्ने स्थिति भएको छ। अहिले अब मतदानको प्रक्रिया त परै छोडिदिउँ, त्यो कुरालाई सँगसँगै समेटेन भनेदेखि भोलि गएर हाम्रो कति प्रतिशतले मतदान गरे भनेर हामी 75-80तिर हामी प्रतिशत त जोडौँला, तर कति योग्य मतदाताहरूले चाहिँ र कति प्रतिशतले भोट हाले या हाल्न पाएनन् भन्ने कुरा पनि त्यो चाहिँ गणना हुन्छ पछि गएर के।
भोट हाल्न पाएनन्, हाम्रो नोट चल्ने हाम्रो भोट नचल्ने भन्ने साह्रै गुनासो सुनिएको थियो योपालि।
त्यो त ठुलो एकदम मुखरित आवाज मुखरित भएको छ नि त।
हजुर,
त्यसले गर्दाखेरि त्यो पक्षलाई पनि तुरुन्तै चाहिँ अब हाम्रो एउटा अभियानको रूपमा चाहिँ तुरन्त लैजानुपर्ने आवश्यकता पनि छ।
यहाँहरू अधिकारकर्मी यस्तो कुरामा अलिकता सरकारलाई सुझाव दिने यस्तो भूमिका हुन्छ कि हुँदैन यहाँहरूको? जस्तो प्री भोटिङका कुरा आए, अरू कुराहरू पनि थुप्रै जोडेर आउँछन्, सुझाव दिने स्थिति रहन्छ कि रहँदैन?
एकदमै रहन्छ। हामीले विगतमा पनि यो कुरा गरेका छौँ।
कुरा उठाउनु भएको थियो।
हिजो मात्रै पनि हामीले एउटा विशेष अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, पत्रकार भेटघाट पनि गरेका थियौँ। हाम्रो प्रमुख पनि आउनुभएको थियो, प्रमुख निर्वाचन आयुक्त पनि आउनुभएको थियो, अरू सरकारवाला पनि आउनुभएको थियो। हामी सरकार समक्ष पनि यो कुरा निरन्तर रूपमा उठाइरहेका छौँ। Pre voting is a must. किनभनेदेखि यो स्वामित्वको कुरा हो नि त, होइन? पर्यवेक्षकहरूलाई पनि अहिले आफ्नो वडाभन्दा बाहिर जानुपर्छ भनेपछि कतिपय वडाहरू चाहिँ डेढ दिन 2 दिनसम्म हिँड्नुपर्ने खालको वडाहरूको आकार फराकिलो भएको छ, शक्ति धेरै दिएको छ तर भौगोलिक रूपमा एकदमै फराकिलो बनाएको छ, होइन? त्यसै गरेर अरू अरू जो समूहको कुरा मैले गरेँ उहाँहरूलाई योबाट वञ्चित गराउनै हुँदैन कि कुनै पनि हालतमा। यो लामो समय अब भनौँ न तपाईँको एउटा 18 वर्ष नपुगेको व्यक्ति त्यति बेला, होइन, अनि चाहिँ योभन्दा अगाडिको स्थानीय निर्वाचनमा अहिले आएर 37-38 वर्षको भयो भन्दाखेरि त्यो उसलाई कति चाहिँ उत्सुकता होला, कति चासो भइरहेको होला त्यो युवा जो अहिले चाहिँ युवाबाट अब तपाईँको वयस्कतिर लागिसक्यो भन्दाखेरि उनीहरूलाई उनीहरूको स्वामित्व लिनु पर्दैन, किनभने यो 7 सेकेन्डको सार्वभौमिकता भन्छौँ नि, यति महत्त्वपूर्ण छ नि जिन्दगीमा।
वयस्क भइसक्यो। हजुर।
अघि पछि त अरूले शासन गरिहाल्छन्, अगाडि पनि गर्छन् पछाडि पनि गर्छन्, तर मतदानको दिनको त्यो 7 सेकेन्डमा मेरो सार्वभौमिकता, मेरो मतपत्रबाट म त्यो चाहिँ तपाईँको चाहिँ मतपेटिकामा खसाउँछु भन्ने त्यो अधिकारको कुनै पनि तुलना हुँदैन कि दुनियाँमा। त्यो मेरो सिङ्गो व्यक्तिगत सार्वभौमिकता हो। त्यो सार्वभौमिकताले नै यो देशको भविष्य निर्धारण गर्छ, यो देशको शासन पद्धति निर्धारण गर्छ, यो देशको गभर्नेन्स निर्धारण गर्छ।
अझ यो चुनाव त आफ्नै घर छिमेकमा, आफ्नो ओडाको आफ्नै घर नजिक काम लिनुपर्ने ठाउँको निर्वाचन अझ बढी महत्त्वपूर्ण।
हजुर हजुर, एकदमै, किनभने त्यसमा पनि आफन्तीहरू, आफन्ती दाजुभाइ दिदीबहिनी, होइन, आमा बुबा छरछिमेकीहरू, इष्टमित्र साथीभाइहरू पनि यसमा उम्मेदवार भएका हुन्छन् र यति यति चहल पहल हुन्छ, यति राम्रो यस्तो माहौल बनेको हुन्छ, होइन?
छर छिमेक।
यो नेपालीहरूले चाहिँ साँच्चीकै एउटा पर्वकै रूपमा लिने गरेका छन् नि त, होइन?
हजुर।
पर्व तर एउटा लोकतन्त्रप्रतिको एउटा आस्था र एउटा विवेकको चाहिँ एउटा अभिव्यक्ति गर्ने एउटा अवसर हो नि, त्यसबाट कसैलाई पनि विमुख गरिनु हुँदैन भन्ने मान्यता हो।
र यो समावेशिताको हिसाबले यो निर्वाचनमा चाहिँ समावेशिता राम्रोसँग देखिएको छ, दलितको सहभागिता, महिलाको सहभागिता। तर कस्तो नि भोट हाल्ने बेलामा महिलाको सहभागिता धेरै देखियो, कतिपय ठाउँमा त महिला मात्रै पनि देखिए, तर अब फेरि पनि नेतृत्व तहमा आउने बेलामा त लगभग हालत उस्तै नै छ। यसलाई सुदृढ बनाउन के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, सङ्ख्यात्मक हिसाबले अहिले मात्रै नभएर अब पहिलो संविधान सभाको जुन निर्वाचनमा देखिएको हाम्रो एउटा अनुकरणीय उदाहरणीय चाहिँ सङ्ख्या प्रतिशतलाई हेरेर दोस्रो आउँदा थोरै अलिकति घटेको थियो होइन, थोरै एकदम नगण्य रूपमा घटेको थियो। र अहिले चाहिँ अब संवैधानिक रूपमा, कानुनी रूपमा र निर्वाचन ऐनमा नै व्यवस्था गरेर जुन किसिमको निर्वाचन पद्धति प्रणाली रिप्रेजेन्टेसन क्यारेक्टर निर्धारण गरियो, त्यसले महिलाहरूको लागि एउटा ठुलो उल्लासको कुरा मात्रै होइन कि 51% जनसङ्ख्याको लोकतान्त्रिक पद्धति प्रणाली देशको विकास, निर्माण, समृद्धि, प्रगति र शान्तिको लागि हो नि त, त्यो मेनिफेस्टेसन भएको हो कि त्यो। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी लिनुपर्दछ। र महिलाहरूको सङ्ख्या पनि महिला उम्मेद्वारहरूको चाहिँ चहल पहल, त्यो सङ्ख्या प्रतिशत र अनि त्यो कारणले गर्दाखेरि पनि महिलाहरूलाई महिला एउटा लहरै छ कि नेपालमा, त्यो लहर हुनुपर्ने लहर छ। गर्दाखेरि महिलाहरूको प्रतिनिधित्वको लागि होइन महिलाहरू जानुपर्छ मतदान। यो फेरि यो कस्तो भयो भने मतदानको अधिकार मात्र होइन कि चुनिन पाउने अधिकार पनि हो क्या यो, होइन, राइट टु बी इलेक्टेड पनि हो कि सँगसँगै योपालिको महिलाहरूको सन्दर्भमा। त्यसले आरक्षण गरेर होइन, सिट आरक्षण गरेर, कोटा आरक्षण गरेर चाहिँ एउटा मैदानसम्म नभइन्जेलसम्मको लागि चाहिँ उबड खाबड भइन्जेलसम्मको लागि चाहिँ त्यसलाई सम्झाउने एउटा अभ्यास पनि हो। किनभने परम्परादेखि नै बहिष्कृत समुदाय हो, विभेदमा परेको समुदाय हो होइन। त्यसमा नि फेरि पनि महिलाको मात्रै नजर नहेर्नु न होइन, 51% जनसङ्ख्याको कुराबाट हेर्नुपर्छ नि त। त्यसले गर्दाखेरि यो अत्यन्त उत्साहजनक छ।
तर दलहरूले, खास गरी ठुला दल भनिएका दलहरूले तालमेलका नाममा अझै पनि ओझेलमा पारे नि त, किन आउँछ, किन गर्छन् यस्तो?
त्यो कुरा मैले ल्याउनै खोजेको थिएँ होइन। तालमेल यो महिला यस्तो अझै पनि महिलाहरूको एउटा सकस छ के, केन्द्रीकृत शासन, त्यसपछि पुरुष प्रधान समाज, अनि त्यस पछाडि अहिलेसम्मको शासनमा चाहिँ आफूले जुन हालिमुहाली छ पुरुषहरूको, त्योबाट तपाईँको चाहिँ यो फेरि पनि प्रसव वेदना छ कि एकदमै पीडादायी सङ्क्रमण हो त्यता पनि। त्यसले गर्दाखेरि र त्यसको पीडित बनाउने अथवा भिक्टिमाइज गराउने महिलाहरू नै देखिएको छ। तालमेलको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा एउटा राजनीतिक दलले जुन किसिमको उम्मेदवारी दिनुपर्ने बाध्यता थियो, त्यो तालमेलको कारणले गर्दाखेरि महिलाहरूको सिट चाहिँ कटौती हुन पुग्यो। त्यो एउटा एकदमै दुर्बल पक्ष, एकदमै अशोभनीय पक्ष हो। राजनीतिक दलहरूले त्यस्तो गर्नै मिल्दैन, गर्नै हुँदैन। प्राविधिक रूपमा उहाँले गर्नुभयो।
र फेरि बाध्यतावश, कानुनी संवैधानिक बाध्यतावश उठाइएको छ, तर सबै उपमेयरमा, प्रमुखमा त्यहाँ पनि विश्वास गरेको देखिएको छैन।
हजुर हजुर, होइन, यो के छ नि, गैर सरकारी संस्थाहरूमा पनि कोषाध्यक्ष बनाउने महिलाहरूलाई अरू केही पदवी नदिएर होइन, किन महिलाहरू एकदम इमान्दार हुन्छन्, व्यवस्थित हुन्छन् र यो हिनामिना गर्दैनन्, यो भन्छ नि यो रखन धारण भन्छ नि होइन, यो चाहिँ एकदम राम्रोसँगले गर्न सक्छन् भन्ने मान्यता।
हजुर, हिनामिना गर्दैन।
तर त्यो सानो कुरालाई बृहत राष्ट्रिय राजनीतिमा गाँसेर हेरौँ न होइन, त्यो व्यवस्था गर्ने शान्ति प्रक्रियामा, साध्य प्रक्रियामा सबभन्दा उत्तरदायी भूमिका खेल्न सक्ने, सबभन्दा व्यवस्थित, सबभन्दा न्याय दिन सक्ने भनेको महिला नै हुन्। अनि त्यो सिङ्गो एउटा राजनीति प्रक्रियामा, विकासमा भनौँ, सबै कुराहरूमा महिलाहरू चाहिँ अग्रज हुन्छन्, इमान्दार हुन्छन्, सक्रिय हुन्छन् भन्ने कुरालाई मध्यनजर गर्नु पर्थ्यो।
हजुर, र अहिले पनि त युवा सबै विदेशिएको अवस्थामा, पुरुषविहीन गाउँ भइरहेको, गाउँ क्षेत्र भइरहेको अवस्थामा महिलाहरूले नै त सम्हालेर बसिरहनु भएको छ।
महिलाहरूले धानिरहेछ। हामीले तिनवटा कुरा भन्छौँ, घस्रिने पहाडतिर गइयो अथवा तराईतिर पनि अधिकांश जिल्लामा गयो भने घस्रिने प्राणी मात्रै भेटिन्छ भनिन्छ कि चाहिँ घस्रिने जीवहरू हुन्छन्, कि चाहिँ घस्रिने एकदमै चाहिँ ज्येष्ठ नागरिकहरू हुन्छन्, कि घस्रिने बालबालिका मात्रै छन्, युवा शक्ति छैन।
छैन,
त्यति बेला महिलाहरू जसले परम्परागत कामलाई पनि धान्दै अनि अहिलेको थोपरिएको नयाँ चुनौतीलाई पनि सँगसँगै लिनुपर्ने त्यो आँट, त्यो जोस जाँगर, त्यो अठोट र त्यो प्रतिबद्धता भएको एउटा 51% जनसङ्ख्यालाई त्यसरी अपहेलित गर्ने अथवा कुनै न कुनै बहानामा प्राविधिक हिसाबमा भनौँ, तालमेलको हिसाबले प्रतिनिधित्वबाट चाहिँ विमुख गराउने किसिमको अभ्यास कहीँ केही देखियो।
नयाँ चुनौतीलाई।
तथापि जुन किसिमको सङ्ख्या अहिले सङ्ख्यामा महिलाहरू निर्वाचित हुँदैछन् त्यो चाहिँ एउटा उल्लेखनीय कुरा हो र त्यसलाई अगाडि बढाउनुपर्छ।
महिला लगायत दलित सबैलाई समेट्नको लागि सुदृढीकरण अझ यसलाई जति छ अझ सुदृढ बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा सँगसँगै महिला दलितको कुरा उठाउँदा मैले एउटा कुरा छुटाउनु नहुने एउटा कुरा के छ भनेदेखि योपालिको स्थानीय तहमा अपाङ्गतामा रहेका व्यक्तिहरूको चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गरिरहेको छैन। एउटा कुरा त्यो पनि याद गरिराखौँ, किनभनेदेखि यत्रो अपाङ्गताको यत्रो ठुलो सवाल छ। हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको राज्य पक्ष पनि भएका छौँ। भूकम्प पश्चातको स्थिति त्यस्तै छ, अपाङ्गताको स्थिति, 10 वर्षको सशस्त्र विद्रोह पश्चातको अपाङ्गताको स्थिति, यो सबै कुरा हेर्दाखेरि पनि त्यसमा हामी एकदमै कमजोर देखेका छौँ। एक अर्को कुरा चाहिँ महिलाहरूले होइन, एउटा के छ भनेदेखि यो प्रतिनिधित्वको सवालमा कुरा उठाउँदाखेरि निर्वाचन एकदम भड्किलो, खर्चिलो, भएको कारणले गर्दाखेरि चाहिँ महिलाहरू नै यसको पीडित हुन्छन् क्या, किनभने महिलाहरूको स्वामित्व छैन होइन, सम्पत्तिमा स्वामित्व छैन, खर्च गर्न सक्ने हैसियत एकदमै कम महिलाहरूमा मात्रै छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ घर परिवारबाटै सुरु गर्नुपर्छ पहिलो कुरा। र कानुनी रूपमा पनि कुनै न कुनै किसिमको बन्दोबस्त व्यवस्था प्रबन्ध त गर्नैपर्छ, जसले गर्दाखेरि महिलाहरू पनि प्रतिस्पर्धामा समान ढङ्गले जान सक्छ। त्यसको अर्थ मैले सिलिङ नाङ्नुपर्छ भनेको होइन, खर्चको आचार संहिता नाङ्नुपर्छ भनेको होइन। भने के कुरा के छ भने खास गरेर महिला दलितको समुदाय महिलाहरूको हकमा जो विपन्नताको प्रतिनिधित्व गर्छन्, विभेदताको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले प्रतिस्पर्धाको नाममा खराब कामको लागि प्रतिस्पर्धा गर्नु जरुरी छैन। बरु शानको साथ होइन, इमान्दारिताको साथ हार्यो भनेदेखि नै त्यो विजय हो वास्तवमा। त्यसको अर्थ हार्नु होइन, किन निर्वाचन जित्नको लागि नै गइन्छ, तर जसरी पनि जित्नुपर्छ भन्ने मान्यता छ नि, त्यसलाई अँगाल्नु हुँदैन होइन। जसरी पनि स्वच्छ, स्वतन्त्र र समतल भूमि बनाएर प्रतिस्पर्धाको वातावरण सिर्जना गर्नुपर्छ।
तर त्यो कुरा पुरुष उम्मेद्वारको हकमा लागू नभइरहेको अवस्थामा फेरि अझै पनि त्यसरी बस्दिँदाखेरि अझै पछि पर्ने हुन् कि उनीहरूलाई पनि त मर्यादित बनाउनु पर्यो नि त।
होइन, उनीहरूलाई मर्यादित बनाउनु त सँगै छ, उनीहरूलाई स्व अनुशासनको कुरा मात्रै होइन कि अघि मैले सुरुमै निवेदन गरेँ नि, निर्वाचन आयोगले यसलाई यो एकदमै त्यो कौमुदी पाठ पढे जस्तो हिसाबले मात्रै र एउटा नैतिक प्रवचन दिने होइन, नैतिक प्रवचन दिएर हुँदैन, नैतिक प्रवचन दिएर हुँदै हुँदैन, किनभने यो कानुनी कुरा पनि हो नि, कानुनी कुरा कानुनले कस्नुपर्छ र त्यो खासमा दण्डनीय पनि बनाएको छ।
तिमीहरू आफै नैतिक बन भनेको भरमा कानुनले पनि कस्नु पर्यो।
जस्तो अब यहाँसम्म कि तपाईँको चाहिँ सामाजिक सञ्जालहरूको हकमा पनि आचार संहिता लागू हुन्छ, 1 लाख रुपियाँसम्म जरिवाना गर्ने भनिएको छ।
हजुर।
तर अहिले भनौँ न सुरुदेखि नै निर्वाचनको तिथि मिति तोकिएपछि नै आचार संहिता लागू हुन्छ, तर अब भोलिपल्टदेखि हेलिकप्टर उड्न थाल्छन् यहाँनिर। अनि त्यही मन्त्रीहरू त्यही पर्सिपल्टदेखि नै अब विकासी आयोजनाहरूको चाहिँ के शिलान्यास गर्ने कि उद्घाटन गर्न दौडिन थाल्नुहुन्छ होइन। भन्दाखेरि चाहिँ त्यो माथिल्लो तहबाट नै त्यसो किसिमको दण्ड उन्मुक्तिको स्थिति छ र खालि अब उहाँहरूलाई सचेत मात्रै गराउने काम भएको छ अहिले निर्वाचन आयोगले। हामीले पटक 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 कुरा उठाएका छौँ, दृष्टान्त दिनुहोस्, अनुकरणीय कुरा गर्नुहोस्, त्यो चाहिँ एउटा मुहान सफाइ गर्ने कुरा हो। मुहान सफाइ भनेको आचार संहिताको परिपालना हो र त्यो भइसकेपछि तल्लो तहसम्म महिलाहरू होइन, दलितको समुदाय जसरी प्रतिनिधित्व उठ्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा निर्भयता, खुल्ला, स्वतन्त्र, स्वच्छ, समान किसिमको चाहिँ एउटा समताको चाहिँ एउटा वातावरणमा चाहिँ प्रतिनिधित्वको लागि हामी जाँदैछौँ, निर्वाचनको मैदानमा उत्रिन्छौँ भन्ने एउटा अनुभूति दिनै पर्दछ। र अहिले केही कमजोरीहरू छन्, विगतको तुलनामा त केही सुधारहरू पक्कै हुँदै आएका छन्, तर आगामी निर्वाचन खालि अब यो जेठ 31 को निर्वाचन मात्रै होइन कि अब आउने अरू दुईटा एकदम ठुला माथिल्लो स्तरका निर्वाचनहरू पनि हुँदैछन्, त्यसलाई पनि मध्यनजर गरेर यी बाँकी कुराहरूमा चाहिँ परिमार्जन र सुधार गर्नुपर्छ र करेक्सनको मेजर लिनुपर्छ।
हामीले समग्रमा कुरा गर्दाखेरि अब समय एकदम कम छ नि प्रत्येक निर्वाचनको लागि। कतिपयले त भन्ने गरेका छन् यो वर्ष मतगणदै बित्ने भयो कि भन्ने पनि कुरा आइरहेछ। यो छोटो अवधिमा सुधार गर्न सकिने र नसकिने पाटाहरू के के देख्नु भएको छ?
नसकिने त मतपत्रको नयाँ ढाँचामा अब निकाल्न नसकिने भयो एउटा कुरा।
सबै चुनावमा हजुर अब सकिँदैन।
हजुर, अब त्यो किन मतपत्र छापि नै सक्यो, त्यो जान सकिएन होइन, त्यो जान सकिएन। अब अर्को कुरा चाहिँ नगर्नुपर्ने कुरा पनि म भन्छु। अहिले चाहिँ त्यो स्थानीय तहको सङ्ख्याहरू थप्ने अथवा तपाईँको सरकारै पनि परिवर्तन गर्ने कुरादेखि लिएर बजेटको कुरादेखि लिएर यो कुराहरू यो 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 नगर्यो भने नगर्दाखेरि हामीलाई निर्वाचनको तयारी गर्नको लागि बढी समय पुग्छ, त्यो पनि हो।
त्यो सबै त यो बिचमा गर्ने कुरा भइरहेछ नि,
किनभने कि हजुर त्यतातिर ध्यान केन्द्रित हुन्छ, किनभने यसको लागि पनि समय एकदम कम्ती छ हामीलाई।
त्यतातिर ध्यान केन्द्रित हुन्छ,
अर्को चाहिँ फेरि अब सुरक्षाको घेराको हाम्रो जुन तीनवटा परिधिको घेरा छ नि, त्यो घेरा ठिकै छ, तर त्यसलाई इन्टेलिजेन्सको अभाव भयो कि योपालि होइन, कहाँ के भइरहेछ भन्ने कुराको सूचना सुराकी पनि हुनु पर्यो नि त इन्टेलिजेन्समा होइन। 200-200 जना मान्छेहरू चाहिँ तपाईँको चाहिँ कुनै एउटा निश्चित मतदान केन्द्रमा तपाईँको चाहिँ बुथ क्याप्चर गर्नको लागि जान्छन् अनि सुरक्षा निकायहरूलाई कुनै पनि जानकारी हुँदैन भनेको छ, त्यो त विडम्बना भयो नि त होइन।
जानकारी पनि हुँदैन, फेरि आदेश पनि कुरिरहनु पर्ने, अर्को त्यो प्रक्रियामा जानुपर्ने।
आदेश पनि गर्नुपर्ने अर्को अवस्था, हजुर लामो प्रक्रिया, त्यो चेन अफ कमान्ड भन्छ नि, चेन अफ कमान्डलाई चुस्त दुरुस्त बनाउनु पर्यो। अनि निर्वाचनको विरोधी शक्तिहरू पनि छन्, निर्वाचन विरोधी शक्तिहरू कहाँ कसरी कसरी अपरेट गरिरहेका छन्, के कस्तो अवस्था छ भन्ने कुराको पनि आङ्कलन त गर्नु पर्यो नि। किनभने अहिले त खुला समाज छ, संचार जगत छ, सोसल मिडिया छ, सारा दुनियाँको नजरहरू छ। त्यसो गर्दाखेरि सबै नागरिक समाजलाई पनि विश्वास गर्नु पर्यो सुरक्षा निकायहरूले होइन, संचार जगतलाई विश्वास गर्नु पर्यो। संचार जगतले पनि एकदमै निष्पक्ष तटस्थ भूमिका निर्वाह गरिरहेको छ, थप गर्नु पर्यो।
त्यस्तै गरेर नागरिक समाज पनि कमसेकम पनि यो बेला दलगत किसिमको चाहिँ रङ छाप लिएर हिँड्नु भएन होइन, किनभनेदेखि स्वच्छ स्वतन्त्र नागरिक समाजको अहिले एकदमै ठुलो चाहिँ खाँचो छ होइन, यसको परिधि पनि ठुलो बन्नु पर्यो। त्यो गर्यो भनेदेखि निर्वाचनमा अहिले भएका जस्ता झडपहरू छन्, हिंसाहरू छन् होइन, कतिपय मान्छेले ज्यान पनि गुमाउनु पर्यो होइन, आगजनीका कुरा भएका छन्, गाडी तोडफोड गरेका छन्, घरहरू तोडफोड गरिएका छन् होइन, मतपत्र र एकदमै संवेदनशील सामग्रीहरू पनि लुटपाट गरिएका छन् भन्दाखेरि त्यो कुरालाई रोक्न सक्ने अब त हामीलाई एउटा राम्रो पाठ सिक्यो नि, त्यतातर्फ चाहिँ अब तुरुन्त यसको चाहिँ पूर्व तयारी गर्नुपर्ने जरुरी छ।
लुटिएका छन्। हजुर। अब पछिका निर्वाचनमा त त्यस्ता घटना झन् नहोलान् भन्न सकिँदैन, बढ्ने सम्भावना झन् छ, असन्तुष्ट पक्षहरू अझै रहिरहेको अवस्थामा।
एकदम बढी छ हजुर, त्यसलाई केन्द्रित गर्नु पर्यो। अर्को चाहिँ फेरि पनि यो बदरको कुरा आयो नि, बदरको प्रतिशतको कुरा चाहिँ निर्वाचन शिक्षा चाहिँ त्यो एकात्मक शैलीबाट जानु भएन। नागरिक समाज छ, सञ्चारकर्मीहरू छन् होइन, स्थानीय तपाईँको चाहिँ सोसल मोबिलाइजरहरू भनिन्छ को माध्यमबाट घर घरमा जानु पर्यो प्रत्येक व्यक्तिलाई। अनि पढे लेखेका घरका शिक्षितहरूले नि जसले बुझेका छन् उनीहरूले घरमा आधा घन्टा कोचिङ दिनु पर्यो कि घर परिवारका सदस्यलाई होइन, त्यसको डेमोन्स्ट्रेसन गर्नु पर्यो, यसरी गर्नुपर्छ है भनेर होइन, त्यसरी जानु पर्यो। तर यसमा के हजुर
अहिले चाहिँ निर्वाचन आयोगको मात्रै जिम्मा हो भन्ने जस्तो देखियो।
निर्वाचनको
राजनीतिक दलहरूले पनि आफ्नो मतदातालाई शिक्षित पार्नुपर्छ भन्ने देखिएन भनेर स्वयं निर्वाचन आयोगका पदाधिकारीले भन्नुभएको थियो।
त्यो दुईटा कुरा छन्। फेरि राजनीतिक दलहरूलाई समय चाहिँ कति थियो त भन्नु नि त। अब यो त म उम्मेद्वार को हुने भन्ने कुराको अन्तिम समयसम्म, त्यसमा पनि उहाँहरूको बिचमा म्याच फिक्सिङ गरेर तालमेल गरेर अब तपाईँको चाहिँ बाजागाजा बजाइसकेर मतदाता के अरे त्यो दर्ता गरिसकेको होइन, उम्मेद्वार दर्ता गरेकोलाई पनि तपाईँ चाहिँ अब घरमै बस्नुहोस् भन्ने स्थिति गयो अन्तिममा आएर भन्दाखेरि अब एउटा उभार जब आउन सुरु गरेको थियो नि अभियानको गर्ने बित्तिकै अब त्यसपछि मौन अवधि सुरु भइहाल्यो।
टुङ्गो थिएन। बस।
अनि मौन अवधि र त्यसको बिचमा एकदमै छोटो समय भयो, त्यसले गर्दाखेरि त्यो एकअर्काको तालमेल मिलाउने कुरामा नि राजनीतिक दलहरू त्यतातिर अल्मलिँदाखेरि निर्वाचन शिक्षा चाहिँ एकदम ओझेलमा पर्न गएको।
जसरी यो समय कम थियो नि, यो बिचमा मौन अवधिको समयलाई अलिकति छोटाउन मिल्थ्यो कि मिल्दैन थियो?
मैले त यो कुरा अति सान्दर्भिक प्रश्न राख्नु, मैले यो विषयमा आफ्नो निजी ट्विट पनि गरेको थिएँ केही समय अगाडि।
हजुर हजुर
यसलाई 24 घन्टामा राख्न सकिन्छ, किनभने समय एकदम कम भएको कारणले गर्दाखेरि 24 घन्टा चाहिँ is more than enough हुन्छ। त्यसले गर्दा किनभने यो सेलाउनको लागि हो नि त होइन, यो सेलाउने मात्रै हो।
हजुर।
त्यसले गर्दाखेरि खालि अब सार्वजनिक रूपमा गतिविधिहरू गर्न हुँदैन भन्ने हो होइन, कोठे गतिविधि गर्नलाई छुट छँदैछ, अरू गतिविधि गर्न छुट छँदैछ, 24 घन्टा पुग्छ। त्यसले गर्दा त्यही 24 घन्टालाई पनि सदुपयोग गर्ने, निर्वाचन शिक्षामा लगाउने एकदम चुस्त दुरुस्त हिसाबले चाहिँ त्यो गर्नुपर्दछ। र निर्वाचन आयोगलाई चाहिँ आम नागरिक समाजले भनौँ अथवा सञ्चारकर्मी जगतले र विद्युत वर्गले प्राज्ञहरूले चाहिँ हामी सहयोग गर्छौँ भनेर उहाँहरूले पनि घर घरमा अभियान लिएर जानु पर्छ र यो समय छ हामीसँग। यो अर्कोचोटि हामीले एउटा दृष्टान्त देखाउनु पर्यो। अहिले जुन कमजोरी भयो नि त्यो कुरालाई हामी कमजोरीलाई एकदम एक हप्ता मात्रै पनि हामीले बेसरी काम गर्यौँ भनेदेखि यो सुधार गर्न सकिन्छ पक्कै पनि।
अरू कुरामा चाहिँ जसरी अहिले समय कम थियो, यो कुरा चाहिँ सधैँ भइरहने कुरा होइन, सामान्य अवस्थामा त आफ्नो समय अनुसार नै हुन्छ, तर कति नियम चाहिँ स्वाभाविक अवस्थाकै लागू गरिदिने निर्वाचन आयोगले पनि, अनि त्यो अनुसार परिमार्जन हुन नसकेको जस्तो पनि देखियो नि त मौन अवधिकै कुरालाई लिएर पनि।
हजुर, त्यो कुरालाई निर्वाचन आयोगले अलिकति पूर्व आंकलन र मूल्याङ्कन गर्नुपर्ने थियो। वास्तवमा निर्वाचन आयोगको केही त्रुटिहरू छन् यसमा प्राविधिक रूपमा पक्कै पनि। जस्तो पहिलेदेखि नै जस्तो भनौँ न अब मतपत्रको आकारदेखि लिएर यी सबै कुराहरू, शिक्षा नपुग्ने कुराहरू सबै हुँदाखेरि यो पहिलेदेखि नै कुरा उठेको थियो यो आधुनिक प्रविधि प्रयोग गर्ने कि भनेर।
हजुर
अनि भनौँ न अब यो निर्वाचनको कुरा अहिले भर्खर त उठेको होइन नि होइन, स्थानीय तहको निर्वाचन कुनै न कुनै बेला हुन सक्छ भन्ने कुरा भएको थियो र विगतमा नै हामीले आधुनिक प्रविधि प्रयोग गरेर इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेर हामीले केही नमुनाहरू र सफलतापूर्वक परीक्षण पनि गरिसकेका हौँ।
हजुर।
त्यसले गर्दाखेरि त्यसको पनि पूर्व तयारी गर्नु पर्थ्यो कि भन्ने मलाई लाग्छ कि, किनभने अब इलेक्ट्रोनिक यसले छिटो पनि हुन्छ अनि गल्ती पनि धेरै कम हुन्छ, एकदमै कम गल्ती हुन्छ र
गणनामा देखिएको यो ढिलाइ पनि कम हुन्छ, एउटा उत्सुकता पनि मरिसक्ने स्थिति भइसक्यो कि अब त।
हजुर, अनि साधन स्रोतको पनि कुरा आउँछ, एकदमै हुन्छ। अब के एक किसिमको नैराश्यता पनि हुन्छ होइन, मान्छेहरू थाक्छन् त्यस पछाडि अब कि अनि त्यसपछि त त्यो गल्ती सही पनि हेर्न सक्ने त्यो आँखाले पनि काम गर्न छोड्छ क्या त्यस पछाडि विलम्ब।
हजुर, ढिलो भएपछि त हरेक कुरामा असर पर्छ नि। अब प्रशासनिक कुराहरूमा असर पर्न थालिसक्यो यो ढिलाइले गर्दाखेरि।
हजुर हजुर, सिङ्गो प्रक्रियामा असर गर्छ।
अब निर्वाचित भएकाहरूलाई शपथ गराउनेदेखि लिएर हरेक हरेक कुरामा उनीहरूले काम थाल्ने कहिले भन्ने कुरा पनि आउँछ। अब समग्रमा हामीले अहिले जति पनि कुराकानी गऱ्यौँ, अब आगामी चुनावलाई नै लक्षित गर्नु पर्यो, हुने त भइसक्यो।
हजुर
एकदम छोटकरीमा बुँदागत रूपमा के के गर्दाखेरि चाहिँ चुस्त निर्वाचन सम्भव देख्नुहुन्छ?
हजुर हजुर, म त अब एउटा नेपाली जनताहरूको लागि एउटा सुनौलो अवसर हो यो, अत्यन्त सुनौलो अवसर हो। र खास गरेर खालि नयाँ संविधानलाई कार्यान्वयन मात्रै गराउने होइन कि सिङ्गो प्रतिनिधित्वको हिसाबले एउटा स्वामित्वको हिसाबले र सिङ्गो मुलुकको चाहिँ मूल प्रभावीकरणमा प्रवेश गर्ने एउटा अवसरबाट हामी सुरु गर्दैछौँ। एउटा धरोहर पनि हो यो, होइन, सेन्ट्रल पिलर मानिन्छ स्थानीय तहमा। त्यसलाई एकदमै चुस्त दुरुस्त बनाउनु पर्ने कुरा छँदैछ। यसको निम्ति म फेरि पनि के आग्रह गर्छु, सुरक्षा निकायहरूलाई आफ्नो इन्टेलिजेन्स, आफ्नो चाहिँ अलिकति सर्भिलेन्सहरू अलिकति बढाउनु पर्यो। सँगसँगै राजनीतिक दलहरू थप संयमित र धैर्यता पनि हुनु पर्यो, यसमा सो अनुशासित पनि हुनुपर्ने अवस्था छ। किनभनेदेखि एउटा पनि मतदाताले बदर हुनु अथवा सँगसँगै भनौँ न उसले मतदान गर्न नपाउनु पनि एउटा उसको लागि त 100% नोक्सान हो यो अवसरमा।
बदर हुनु भनेको
त्यसलाई पनि हेर्नु पर्यो मूलभूत रूपमा। निर्वाचन आयोगले फेरि पनि म दोहोऱ्याएर भन्छु, म तेह्राएर भन्छु, निर्वाचन शिक्षालाई छिटोभन्दा छिटो विकेन्द्रीकरण गर्नु पर्यो, त्यो एउटा कुरा। अर्को कुरा सँगसँगै यो एउटा अवसरलाई अरू राजनीतिक दलहरू जसले यो चुनावको सन्दर्भमा केही आनाखाना गरिरहनु भएको छ, उहाँ यो चाहिँ नौका अथवा नाउ हिँडिसकेपछि पछि फेरि पछाडि फेरि समुद्रमा डुबिन्छ, त्यहाँनिर फलान्ने हो भनेदेखि। त्यसले गर्दाखेरि यो अवसरलाई केही चुनौतीहरू छन्, चुनौतीका बावजुद पनि यो अवसरलाई चाहिँ प्रयोग खेर फाल्नु हुँदैन कुनै पनि हालतमा भन्ने एउटा विशेष आग्रह पनि सँगसँगै गर्न चाहन्छु।
खेर फाल्न भएन। हजुर हजुर,
र यो बिचमा जुन किसिमका चाहिँ परिवर्तन गर्ने, परिमार्जन गर्ने, संवैधानिक कुरादेखि लिएर बजेटका कुराहरू छन्, सबै कुराहरूलाई चाहिँ केही समयलाई थाती राख्नुपर्छ। निर्वाचनमा जाउँ, त्यस पछाडि अनि फेरि हामी आपसमा संवाद गरेर एउटा निकासको बाटोमा हामी जान सकिहाल्छौँ नि।
यहाँलाई धेरै धेरै धन्यवाद, यति धेरै जानकारी दिनुभयो, धेरै धेरै
हस् अरुणजी, यहाँ मलाई पनि जुन अवसर दिनुभयो यसको निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र खास गरेर कान्तिपुर टिभीलाई।
धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिकार कर्मी गोपाल कृष्ण शिवाकोटी। उहाँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव पनि हुनुहुन्छ। हामी निर्वाचन विशेषमा छौँ र निरन्तर रूपमा यहाँहरूलाई पछिल्ला मत परिणामहरूका बारेमा जानकारी गराइरहेका छौँ र अहिलेसम्म नेकपा एमाले प्रमुख पदमा अग्रस्थानमा देखिएको छ। 67 बराबर स्थानमा छन् नेकपा एमाले र नेपाली कंग्रेस, दुवैले 67 स्थानमा विजय हासिल गरेका छन् भने माओवादी केन्द्रले 31 स्थानमा विजय हासिल गरेको छ, अन्यले 6 स्थानमा विजय हासिल गरेका छन्। हामी निरन्तर यहाँहरूलाई प्रत्यक्ष रूपमा हाम्रा संवाददाताहरूसँग जानकारी लिएर मतगणनाको पछिल्लो जानकारी दिइरहेका छौँ। यो क्रम जारी रहनेछ। अहिलेलाई बेला भएको छ ब्रेकको।